हामीसँग टीका बुढाथोकी हुनुहुन्छ। हामी टीका दिदीसँग, टीका दाईसँग छोटो घरको तयारीको बारेमा र कार्यक्रमको तयारीको बारेमा विशेष कुराकानी गर्दैछौँ। टीका दाई, स्वागत छ यहाँलाई।
Thank you, thank you brother, thank you so much.
कस्तो भइरहेछ कार्यक्रमको तयारी?
कार्यक्रमको तयारी चाहिँ हामी एक्साइटेड छौँ क्या वास्तवमा। अब यो काम सकियो सकिएन पनि भन्दाखेरि पनि होइन, कम्प्लिट त यो अब एउटा टाइम फ्रेमवर्कमा हामीले काम गरेको हो होइन। तपाईँले अहिले पनि हेरिराख्नु भएको छ नि होइन, कतिपय कामहरू भइरहेछ है, किन अलिकति हतारमा पनि गरियो यो है। अब किनभने पानी पर्छ के हुन्छ होइन, उहाँहरूलाई छिटोभन्दा छिटो सार्नुपर्ने छ र यो घर हस्तान्तरण कार्यक्रम सक्नु भनेको चाहिँ हामीलाई पनि एउटा हुन्छ नि ठुलो एउटा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी, दायित्व चाहिँ ट्रान्सफर गर्नु पनि हो होइन। त्यो भएर we are ready to launch.
अलिकति गर्मी पनि छ होइन, गर्मीले कसैलाई पसिना पनि खलखली तपाईँलाई पनि आइरहेछ है।
हजुर, हो।
कार्यक्रम त्यहाँ गरिरहँदाखेरि यहाँसम्म र्याली ल्याउँदाखेरि कतिको प्रब्लम हुन्छ त्यसमा?
एक्चुअली चाहिँ त्यहाँ र यहाँ प्रोग्राम चाहिँ कसरी सेट गरेको भने यहाँ तपाईँले स्पेसै देख्नुहुन्न होइन। यो हामीले डोजर लाउँदा अस्ति पानी थियो, केही कदम यहाँ पानी पऱ्यो भने त कहाँ बस्ने मान्छे होइन। अफकोर्स धेरै मान्छेहरू आउनुहुन्छ, त्यो मान्छे नभन्नु दर्शक श्रोताहरू अशोकलाई माया गर्ने सबै आउनुहुन्छ होइन। उहाँहरूले बस्ने ठाउँ पनि छैन यहाँ। अनि हामीले चाहिँ त्यहाँनिर तपाईँको यो department store, Gorkha department store अगाडि गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले फर्मल प्रोग्राम गर्छौँ होइन। हामीले आफ्नो हाम्रो यो टिममा जोडिनु हुने साथीहरूलाई, तपाईँहरूलाई, युट्युबरहरूलाई हाम्रो साइडबाट सम्मान गर्ने या हामीले thank you भन्ने होइन, एउटा त्यो किसिमको फर्मल प्रोग्राम चाहिँ त्यहाँ हुन्छ लगभग एराउन्ड आधा घन्टा एक घन्टाको। त्यसपछि चाहिँ हामी र्याली भन्दा नि हामी आउँछौँ कि यहाँ आउँछौँ होइन, त्यो अटोमेटिकली र्याली बन्दैछ, त्यति मात्रै। It's not like
यहाँ आइसकेपछि को को आउने कार्यक्रम तय भइसकेको छ र को को आइसक्नु भएको छ, यो विषयमा के छ?
यहाँनिर चाहिँ भन्नाले यो ठाउँमा विशेष उसमा अब हरिवंश दाई आउनुहुन्छ होइन, उहाँ चाहिँ विशेष अतिथि, विशिष्ट अतिथि।
ठाउँमा
त्यसपछि अरू आउँदै हुनुहुन्छ, मलाई नाम चाहिँ हुन्छ नि होइन।
ठ्याक्कै को को आइसक्नु भएको छ भन्ने केही अपडेट हुनुहुन्छ?
उहाँहरूको चाहिँ भोलिको फ्लाइट हो, भोलि 11 बजे ल्यान्ड भएर त्यसपछि 11 बजे एटेन्ड गरेर उहाँहरू नै फेरि भोलि नै रिटर्न हुनुहुन्छ होइन, 6 बजेको फ्लाइट आउनु।
अनि ऋषि धमलाजी आइसक्नु भएको छ के छ, उहाँ आउनुहुन्छ?
उहाँ पनि भोलि नै आउँदै हुनुहुन्छ। ऋषि धमला आउँदै हुनुहुन्छ दाई होइन, त्यस्तै गरेर सबिन श्रेष्ठ आउँदै हुनुहुन्छ ब्रदर होइन, अनि बस्नेत हाम्रो शोभित बस्नेत दाई आउँदै हुनुहुन्छ, अनि भाग्य नेउपानेजी पनि आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
शोभित बस्नेत भाग्य नेपाली पनि आउँदै हुनुहुन्छ, जो पहिलोपटक अशोक दर्जीको अन्तर्वार्ता लिनुभएको थियो।
हो, उहाँलाई चाहिँ हामीले अलिक तपाईँहरूकै साइडबाट एउटा कलेक्टिभ हुन्छ नि, उहाँलाई चाहिँ एउटा सानो केही होइन सल्लाह, एउटा मतलब सम्मान जस्तो कार्यक्रम पनि छ उहाँलाई। हुन त तपाईँहरू सबैलाई सम्मान हो त्यो डेफिनेटली होइन, तर एउटा सिम्बोलिक चाहिँ उहाँलाई बनाएर त्यो कार्यक्रम छ। सायद उहाँहरूको टिकट पनि फिक्स छ, सबै चिज हामी अलरेडी पनि प्रिपेयर्ड हुन्छौँ, हतारमा केही पनि गर्दैनौँ, थाहा छ जहाँ म हुन्छु त्यो अलिकति म हेर्ने ट्राई गर्छु होइन, कसैलाई प्रब्लम नहोस् भनेर एक दिन अगाडि नै, एउटा समय अगाडि नै। अब काहीँ काहीँ छुट्छ कतिपय कुराहरू होइन, अब त्यो चाहिँ माफ नै दिनुपर्छ हामीलाई।
कार्यक्रम उता लगभग लगभग आधा घन्टा एक घन्टा जति हुन्छ त्यहाँनिर।
हजुर हजुर हजुर, आधा एक घन्टा हुन्छ।
अनि भोलि घर हस्तान्तरण कार्यक्रम अनि घर सराइयो भनेर पूजा आज भइसक्यो हो कि कस्तो के छ?
हाम्रो यस्तो हुँदैछ, भित्र पूजा पनि हुँदैछ अहिले, देख्नुभयो तपाईँले त्यो मेन रुममा त्यहाँ पूजा हुँदैछ। यहाँ भरे बेलुका चाहिँ अब टङ्कजीको प्लान, किनभने हामीले एक एकवटा छुट्याएको छौँ क्या। अब मैले चाहिँ ओभरअल यहाँको सेटअप्स होइन, स्टेज, यहाँको प्रोग्राम कसरी कन्टिन्यू गर्ने होइन, अब गेस्टहरू आउँदा हुन्छ नि, ओभरअल प्रोजेक्टको चाहिँ त्यसलाई मैले कोअर्डिनेट गरिरहेको छु होइन। अब अर्को उहाँले चाहिँ एड गर्दै हुनुहुन्थ्यो, सायद आज बेलुका यहाँनिर चाहिँ कीर्तन प्रोग्राम गर्ने भन्दै हुनुहुन्थ्यो टङ्कले, भजन कीर्तन गर्ने।
भजन कीर्तन
अब यसमा चाहिँ म फेरि अपडेट छुइनँ, मैले सुनेको मात्रै त्यो साइडबाट, मैले उहाँलाई सोधिनँ पनि, किनभने मेरो अहिले 4-5वटा काम पेन्डिङ छ होइन। अहिले मैले कति बजे, अब मैले 4 बजीसम्म काम सक्नु छ, म पनि यहाँ 6 बजे नै आएको हो होइन। 4 बजीसम्ममा अलिअलि सानो सानो काम सक्नु छ, त्यसपछि अनि क्लोज अप हुन्छ, मतलब क्लोज गरिन्छ। अनि अहिले बेडहरू अरू कुराहरू हामी इभिनिङमा सेट गर्दैछौँ, त्यस्तै छ ब्रदर।
सरसामानहरू अब जुटाउने लगभग लगभग अन्तिम चरणमा छ। अघि टिभी सेट पनि भइरहेको थियो है। अब अरू के के छ काम बाँकी थोरै थोरै लगभग आज साँझसम्म सकिनेमा के के पर्छ?
अब आज सकिनेसम्ममा यो अलिकति यो जुन बिल्डिङको छ नि, यो कलरिङ एउटा बाँकी छ, यहाँ देख्नुभयो नि अहिले लागिरहेको छ, यो कलर सिकिन्छ अब 1 घन्टामा सिद्धिन्छ, 1-1.5 घन्टामा। त्यसपछि फ्रिज टिभीहरू आइसक्यो, बेड आउँछ बेलुका, बेड सेटअप हुन्छ, अनि यहाँभित्र कार्पेट र झ्यालहरू यो चाहिँ हामीले इभिनिङमै गर्छौँ सबै। त्यस्तो
खासमा यो युट्युबको लोगो चाहिँ अलि तोपिएको छ दाइ, कति बेला खुलाउने योजना हुनुहुन्छ?
यो चाहिँ हामीले युट्युबको लोगो राखिसक्यौँ होइन, अब टेन्टले गर्दा अलिकति छोप्यो होइन, अनि यो चाहिँ हामी भोलि नै ओपन गर्छौँ युट्युबको लोगो पनि।
यो घरको उद्घाटन गर्नको लागि, हस्तान्तरण गर्नको लागि सुरुमा अशोक दर्जीको बुवा आमा कसले के गर्नुहुन्छ उहाँले जुटाउँदाखेरि?
अब यो चाहिँ it is going to be excited होइन। त्यो प्लानहरू चाहिँ सायद अब अहिले आज हाम्रो अहिले बेलुका चाहिँ हाम्रो यो आयोजक टिमहरू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ हामी यो we want This होइन, यो यसरी गरिदिनु भनेर भन्छौँ। अनि उहाँहरूले एङ्करले या अरू साथीहरू हुनुहुन्छ नि त टिमले, उहाँहरूले सेटअप गर्नुहुन्छ कसरी यहाँ आउने, कुन कुन तरिकाले आउने होइन, कसरी लिएर आउने, इन कसरी गराउने हो।
समग्र रेड कार्पेटको कुरा पनि आइरहेको थियो दाइ, के छ?
यहाँदेखि त्यो बाटोसम्म यो अहिले रेडी हुँदैछ होइन, बाटोसम्म रेड कार्पेट हुनेछ। जुन गाडीमा उहाँहरू आउँदै हुनुहुन्छ त्यो गाडीको लागि फुल अहिले हामी सिलगढी पठाइसकेको छौँ लिनको लागि। तपाईँको 1000-1500 मालाहरूको फुलहरू पनि आउँदैछ। अलिकति यसलाई चाहिँ हामीले, म मेरो आफ्नो कार्यक्रम भइदिएको थियो भने होइन, मेरो आफ्नो कार्यक्रम हुन्थ्यो भने यति एक्साइटमेन्ट पनि आउँदैन थियो क्या। यो एक्चुअली हाम्रो लागि भन्दा पनि हुन्छ नि, यस सबैको चाहना हो नि त यो होइन। अहिले तपाईँले देख्नुभयो नि, we just 90 वर्षको हजुरआमाले चाहिँ रोटी बनाएर पठाउनु भएको थियो होइन, कुराहरू सुन्दै हुनुहुन्छ नि।
50 वर्षको हजुरआमाले
यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कसरी चाहिँ राम्रो गर्ने भनेर चाहिँ देखाउने डेफिनेटली होइन, कसलाई देखाउने अब भन्नु त, तपाईँले देखिसक्नु भएको छ, तपाईँले माया गरिसक्नु भएको छ, कसलाई देखाउने? देखाउने भन्दा पनि यो चाहिँ अब देखिने देखाउने भन्दा पनि it's a big celebration. जस्तो तिहारमा हामी किन झिलिमिली बत्ती बाल्छौँ त, देखाउनु होइन नि, सेलिब्रेट गरेको नि, सबको घरमा बत्ती बल्छ नि, इन्जोय गर्छौँ, कलर गर्छौँ, because it's not for anyone to show. कसैलाई देखाउन भन्दा नि यो चाहिँ हामीले सेलिब्रेट गर्ने हिसाबले चाहिँ यसलाई अलिकति कसरी सेलिब्रेट गर्ने त, सेलिब्रेट गर्दा यसो सोच्यौँ हामीले, ओहो गाडीमा फुलहरू हुनुपर्छ होइन, त्यो हो नि त सेलिब्रेसन होइन, यसरी टेन्ट हुनुपर्छ, समथिङ लाइक that. त्यसरी चाहिँ सेलिब्रेट गरौँ न भनेर नै हामी लागिरहेको छौँ।
अन्त्यमा समग्रमा यो भोलिको कार्यक्रमको बारेमा छोटो अलिकति के भन्छ भन्नुहोस्।
भोलिको कार्यक्रम यो एकदम ऐतिहासिक कार्यक्रम हो, यो हिस्टोरिकल प्रोग्राम पनि हो, किनभने यसरी हाम्रो देशमा चाहिँ यो लेभलको ग्रुमिङ भएको थिएन होइन, त्यसको चाहिँ लिड गर्न हामीले पायौँ होइन, मतलब यसलाई लिड पनि नभनौँ, यसलाई हेर्ने, नजिकबाट हेर्ने मौका हामीले पायौँ होइन, त्यसमा हामीलाई एकदमै खुसी पनि लागेको छ। र अर्को कुरा, यो भोलिको कार्यक्रम, यो प्रोग्राम जुन छ, यो चाहिँ एउटा इभेन्ट पनि हो जस्तो मलाई लाग्दैन क्या। यो इभेन्ट हुन्छ नि, एउटा केही कार्यक्रम भइरहेछ जस्तो पनि लाग्दैन। यो चाहिँ मलाई चाहिँ यसको अर्कै मिनिङ छ क्या। मलाई चाहिँ यो चाहिँ इभेन्ट होइन, यो चाहिँ एकदम फुल अन सेलिब्रेसन हो क्या, हुन्छ नि, फुल अन सेलिब्रेसन। जो लाइभ हेर्नुहुन्छ उहाँले आफ्नो घरमा बसेर सेलिब्रेट गर्नुहुन्छ, दुबई, कतार या वर्ल्ड वाइड होइन, सेलिब्रेसन चाहिँ हो यो, इभेन्ट भन्दा पनि। किनभने यो घर हस्तान्तरण कार्यक्रम पनि होइन क्या वास्तवमा भन्ने भने, घर त बनिरहेको थियो नि होइन, घर त बन्यो, छिर्नुहुन्छ होइन।
भनिरहेको थियो, अब आउनुहुन्छ बस्नुहुन्छ,
यो चाहिँ एउटा टच पोइन्ट हो क्या, कसैले सोचेर यो युवा, तपाईँ हामी त युवा भयौँ नि होइन, तपाईँ हामीले एउटा यो गरौँ न होइन भनेर सोच्यौँ, अनि सोचिसकेपछि चाहिँ यसको रिजल्ट भोलि हो नि त, अनि रिजल्ट पनि आउँदैछ।
एउटा उत्सव जस्तो।
अनि तपाईँलाई थाहा छ तपाईँ फर्स्ट हुँदै हुनुहुन्छ, what will happen होइन, तपाईँले इक्जाम दिनुभयो, रिजल्ट पनि आउँदैछ, टाँस्न मात्रै पाइन्छ, तपाईँलाई थाहा छ अलरेडी तपाईँ फर्स्ट हुँदै हुँदैछ।
फर्स्ट
अनि चाहिँ you will be really waiting for that moment कि त्यो लिस्ट चाहिँ छिटो आओस् न, अनि माथि सबले मेरो नाम हेरौँ, मतलब हामी सबको लागि that's a point यो अहिलेको भोलिको यो सेलिब्रेसन चाहिँ।
thank you so much.
Thank you, thank you brother, thanks lot.
कुरा गरौँ न थोरै।
ओहो।